लम्कीचुवा नगरपालिका वडा नम्बर 3 बलचौरमा रहेको जीवनदिप आधारभूत विद्यालयमा आज शुक्रबार वार्षिक परीक्षा 2081 को नतिजा प्रकाशन तथा पुरस्कार वितरण गरिएको छ। विद्यालयका अध्यक्ष राजकुमार चौधरीको सभापतित्वमा भएको नतिजा प्रकाशन तथा पुरस्कार वितरण कार्यक्रमको प्रमुख अतिथिमा लम्कीचुवा नगरपालिका वडा नम्बर 3 का वडा सदस्य प्रेम चौधरी रहनु भएको थियो। कार्यक्रमको विशिष्ट अतिथिमा वडा सदस्य रञ्जिता नेपाली रहनु भएको थियो। विद्यालयका शिक्षक देवानन्द नेउपानेको स्वागत मन्तव्यसँगै सुरु भएको कार्यक्रमको सञ्चालन विद्यालयका प्रधानाध्यापक दिनेश चौधरीले गर्नुभएको थियो। विद्यालयका अनुसार विद्यालयको शैक्षिक सत्र 2081 को सम्पन्न वार्षिक परीक्षाबाट विद्यालय प्रथम कक्षा 5 का छात्र आशिका चौधरी हुनुभएको छ। उहाँले 3.68 जीपीए ल्याउनु भएको बताइएको छ। कक्षा 6 मा सुस्मिता थारू प्रथम, आदित्यवादी द्वितीय र सुसन थारू तृतीय भएका छन्। कक्षा 5 मा आशिका चौधरी प्रथम, आर्यनवादी द्वितीय र अनुष्का चौधरी तृतीय भएका छन्। कक्षा 4 मा अञ्जली चौधरी प्रथम, सारुनवादी द्वितीय र शिक्षा चौधरी तृतीय भएका छन्। कक्षा 3 मा गङ्गावादी प्रथम, स्नेहावादी द्वितीय र सिमरनवादी तृतीय भएका छन्। कक्षा 2 मा रुजन चौधरी प्रथम, माहीवादी द्वितीय र गौरावादी तृतीय भएका छन्। कक्षा 1 मा कञ्चन चौधरी प्रथम, समीक्षा चौधरी द्वितीय र सुदीप चौधरी तृतीय भएका छन्। कक्षा बाल विकासमा निरकुमार थारू प्रथम, नितेश चौधरी द्वितीय र सुरक्षा चौधरी तृतीय स्थान हुन सफल भएका छन्। कार्यक्रममा शैक्षिक सत्र 2081 सालको नगर स्तरीय राष्ट्रपति तथा नगर प्रमुख खेलकुद प्रतियोगितामा लङजम्प छात्रतर्फ आधारभूत तहको खेलमा द्वितीय भएका भूपेन्द्र वादीलाई प्रमाणपत्र र मेडलसहित सम्मान गरिएको थियो। यस्तै शैक्षिक सत्र 2081 को वार्षिक परीक्षामा विद्यालय प्रथम, कक्षा प्रथम, द्वितीय, तृतीय, चौथो र पाँचौं स्थानसम्म आउने विद्यार्थीलाई पुरस्कार समेत प्रदान गरिएको थियो। कार्यक्रममा वडा सदस्य प्रेम चौधरी, वडा सदस्य रञ्जिता नेपाली, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजकुमार चौधरी, विद्यालय व्यवस्थापन समितिका सदस्य रमेश वादी, पूर्व सदस्य तथा समाजसेवी नन्दराम वादी, विद्यालयका प्रधानाध्यापक दिनेश चौधरी, शिक्षक सन्तलाल चौधरी लगायतकाले शुभकामना मन्तव्य दिँदै विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि सबै पक्ष जिम्मेवार हुनुपर्ने बताएका थिए। उहाँहरूले शैक्षिक सत्र 2082बाट जीवनदिप आधारभूत विद्यालय बलचौरमा कक्षा 7 को नयाँ कक्षा समेत सुचारू हुने भएकाले सो कक्षा सञ्चालनसँगै कक्षा 7 र आउँदो वर्षमा कक्षा 8 मा समेत पढाइ हुने समेत बताउनुभयो। उहाँले विद्यार्थीहरूलाई टाढा टाढा जाने बाध्यता अब हटेकाले विद्यार्थीहरूलाई आफ्नै गाउँघरको विद्यालयमा सहज र गुणस्तरीय शिक्षा लिन आग्रह गर्दै अभिभावकलाई पनि जिम्मेवार भएर विद्यालय बालबालिकालाई पठाइदिन आग्रह गरेका थिए।
कैलाली जिल्लामा फर्स्टमा कैलाली जिल्लामा हाम्रो यो बलचौरमा परेको हो यो खाजा कार्यक्रम। पहाड क्षेत्रमा मात्रै थियो, तर यसको कैलाली जिल्लामा परेको हाम्रो बलचौरमा यो जीवनदिप प्राइभेट थियो उतिखेर, अहिले जीवनदिप आधारभूत भएको हो। त्यसरी उहाँको भूमिका पहिलेदेखिको छ है यो खाजा कार्यक्रममा र विद्यालयमा। योभन्दा विद्यालय अगाडि पिपल चौतारामा त्यहाँ थियो, पिपल चौतारामा त्यहाँ बस्थ्यौँ। त्यहाँनिर मलामी आउँदा पनि बच्चाहरू भाग्थे। विद्यालय यहाँनिर बनायो। अब यो सबैको भूमिकाले गर्दाखेरि यो अहिले विद्यालय यत्रो ठुलो भएको छ। यसैलाई पनि अझै बढाउने हाम्रो क्षमता छ। यो विद्यालय क्लास अहिले 5 सम्म थियो, 5 देखि 6 भयो, अब 7 बनाउने। र यहाँदेखि खैरीफाँट जाँदाखेरि जङ्गल पर्थ्यो, उतातिर विद्यालय कुनै थिएन। विद्यालय कुनै यहाँ विद्यालय नभएको कारणले बाढी समुदायबाट यहाँनिर पहिला गाविस हुँदाखेरि 70,000 रुपियाँले के बन्थ्यो र भवन बाढी समुदायले हामीले बोक्न सक्दैनौँ, बरु हामी नन्दरामबादी हुनुहुन्थ्यो, हामी पैसा उठाएर पनि ढुङ्गा बोक्छौँ भनेर यसरी यहाँ विद्यालय बनाएको विद्यालय हो। अब अन्टो जानु छैन, अरू विद्यालय भन्दा टाढा नजिकै भइसकेको छ। साना बालबालिकाहरू टाढा जानु पर्दैन, यहीँनिर भर्ना गराउनु अभिभावकलाई म अनुरोध गर्छु। म।
यहीँ भर्ना गर्नुहोला, टाढो नलग्नुहोला भन्ने अनुरोध गर्छु म। र जस्तै अघि उहाँ भन्दै गर्नुभयो सन्तलाल सर, मलाई ऊ आयो, कम्प्लेन आयो, थारू भाषामा के भन्छन्, टक अहा नाइकरबाट बढ्दा चाले नै करी लट्ठी देखाइब टपटप घुमी न अघि नै देखा हल्ला नगर्नु सर भन्दै हुनुहुन्थ्यो उहाँ देवानन्द सर, हल्ला नगर, यसो यसो लट्ठी हल्लाउनु भयो अनि चुप्प लागे बच्चाहरू। अलिकति केही हप्काउनै पर्छ, आमा बाउले पनि हप्कायो भन्ने बित्तिकै सरहरूलाई त्यति नभनिदिनु, होमवर्क गर्यो कि नै, तेरो सरले के पढायो, आज तैँले के पढिस्, त्यो पनि बुझ्ने कुरा अभिभावकले हो, त्यो पनि बुझ्ने कुरा हो। आज स्कुल गएस् कि गएनस् त्यो बुझ्ने कुरा हो। अघि हेर्दै गर्दा हामी यहाँ बस्ती कमैया बस्ती, बाडी बस्ती, सोना बस्ती यहाँ मिलेर बसेका छौँ। हाम्रो स्थिति कमी कमजोरीको छ, हामी सबैको टाढा पढाउन त्यति क्षमता छैन। यसै ठाउँमा पढाउँ भनेर विद्यालयहरू राम्रो सुधारौँ भन्ने आग्रह गर्छु म।
चाहन्छु। अझै आगामी दिनहरूमा यसरी नै प्रगति गर्दै जानुहोला भन्ने म विश्वास र उनीहरूलाई आशीर्वाद दिन चाहन्छु र साथसाथै प्रत्येक अभिभावकहरूले पनि यसरी नै नानी बाबुको पढाइ लेखाइमा अझै ध्यान दिनुहोला भन्न चाहन्छु। जसरी अरू बच्चाहरू फर्स्ट सेकेन्ड आए त्यसरी आफ्नो बच्चाहरूलाई पनि हामीले के कसरी गर्नुपर्छ भन्ने कुरा उनीहरूले मनन गर्नुहुनेछ भन्दै म आफ्नो।
एकदमै उल्लेखनीय भूमिका खेल्ने हुन्छ। त्यसैले आफ्नो नानी बाबुलाई कुन किसिमको चाहिँ उत्पादन गर्ने भन्ने त्यो चाहिँ तपाईँको हातको कुरा हो। आज स्कुल गयो कि गएन, आज के कति पढ्यो, अनि बच्चालाई चाहिँ होमवर्क पायो कि पाएन, तिम्रो कपी सिद्धिएको छ कि छैन, यावत कुरा सोध्नुभयो भने मलाई लाग्छ शिक्षक हाम्रो शिक्षकहरू पनि कमजोरी हुनुहुन्न। हाम्रो यहाँ सबै चाहिँ विषयगत टिचरहरू हुनुहुन्छ, सबै चाहिँ पोख्त हुनुहुन्छ, सबैले चाहिँ तालिम प्राप्त गर्नुभएको छ। त्यसैले मलाई लाग्छ यो नगरपालिकाभरिको टिचर सरह चाहिँ उहाँहरू हुनुहुन्छ। त्यसैले आउँदो दिनमा तपाईँको छर छिमेकमा बाहिर जाने पढ्ने विद्यार्थीलाई कृपया हाम्रो विद्यालयमै पढाउनुपर्छ। हाम्रो यो विद्यालय पनि नराम्रो वातावरण छैन, यहाँ पनि राम्रो गुणस्तरीय शिक्षा छ भन्ने चाहिँ जनचेतनामूलक कार्यक्रम गरिदिनु होला। हामीले भर्ना अभियानमा यो कुरा पनि खुलाउनेवाला छौँ। तपाईँहरू पनि यो भूमिका खेलिदिनु भयो भने कम्तीमा पनि तपाईँको यो राष्ट्रलाई हाँक्ने विद्यार्थी यहीँबाट उत्पादन भयो भने, यहीँबाट जनशक्ति उत्पादन भयो भने भोलि हाम्रो लागि गौरवको विषय हुनेछ। हामी यो विद्यालयमा गुणस्तरीय शिक्षा दिन चाहेका छौँ। आज तपाईँहरू अभिभावक हुनुहुन्छ, तपाईँहरूको नेतृत्वकर्ता म बनेको छु, यो विद्यालयको अध्यक्ष बनेको छु। तपाईँले आफ्नो अमूल्य सुझाव दिनुपर्छ, यो विद्यालयलाई कसरी बनाउने। कुनै कुनै ठाउँमा म पनि चुकेको हुन सक्छु, म पनि कुनै कुरा भुलेको हुन सक्छु, तर तपाईँ त्यो कुरा सम्झाइदिनु भयो भने म त्यो कुरालाई लागू गर्न एकदम तयार छु। त्यसैले तपाईँ आएर बसिदिने, कुरा सुनिदिने मात्र होइन, तपाईँले राम्रो सल्लाह सुझाव पनि दिनुपर्ने आवश्यक हुन्छ। त्यसैले विद्यार्थी, अभिभावक र विद्यालय भनेको यी एक रिक्साका तीन पाङ्ग्रा जस्तै हुन्। शिक्षकले स्कुलमा राम्रो पढाउनु भयो, तपाईँले घरमा विद्यार्थीले हेरिदिनु भएन भने विद्यार्थी राम्रो बन्न सक्दैन। आज विद्यार्थीको कपी सिद्धिएको छ, तपाईँले अर्को दिन उपलब्ध गराइदिनु भएन भने विद्यार्थीले होमवर्क ल्याउँदैन। विद्यार्थीले होमवर्क ल्याउँदैन भने के हुन्छ? अर्को दिन अर्को विद्यार्थीले पनि होमवर्क नगर्न सिक्छ। त्यसैले मैले के भन्छु भने तपाईँहरूलाई सकेसम्म एउटै बाक्लो कपी किनिदिनु होला।
शैक्षिक सत्रमा जुन भाइले आज प्रमाणपत्र प्राप्त गरेका छन्, यो समुदायको लागि नै एकदमै खुसीको कुरा हो। माइती समुदायका बालबालिका साँच्चै हेर्ने हो भने हाम्रो समुदायमा एकदम पछाडि पारिएको समुदाय हो। यो समुदायले शिक्षाबाट वञ्चित भएको थियो। शिक्षा मात्रै नभएर राजनैतिक क्षेत्रमा हर क्षेत्रमा पछाडि पारिएको समुदाय थियो। आज यो समुदाय अघि बढेको छ र यो शिक्षा सम्बन्धी अघि बढ्दा आज हाम्रो भाइले जुन यो नगर प्रमुख गोल्ड मेडल पाएका छन्, भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र भाइको उज्जवल प्रगतिको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। साँच्चै जुन आज यो जीवनदिप आधारभूत विद्यालयले गरेको काम छ। म यहाँका शिक्षक शिक्षिका सम्पूर्णलाई म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने यो समुदाय दुईटा समुदाय छ, यहाँ मुक्त कमैया समुदाय र वादी समुदाय। यो दुईटा समुदाय शिक्षाबाट पछाडि पारिएको समुदाय हो। आज यो समुदाय यसरीकन अगाडि आएर आफूले यसरी पढ्न पाउनु एकदम खुसीको कुराहरू भन्दै म।
र वर्गीयताको कामको तलमाथि पर्ने भएको कारणले गर्दा म यहाँ वडा सदस्यज्यूहरू हुनुहुन्छ, उहाँलाई म दुईटै वडा सदस्यज्यूलाई म स्वागत र नमस्कार भन्न चाहन्छु। र हामी यहाँ जति पनि उपस्थित भएका छौँ, अझै कम मात्रामा उपस्थित भएको देखिन्छ। अभिभावकज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने विद्यार्थी मात्रै फेल पास भएर होइन, विद्यार्थीको सरसफाइमा ध्यान दिनुपर्ने आवश्यक छ। किनभने यो गर्मीयाममा बालबच्चाहरूको जब सुरक्षा गर्न सकेनौँ स्वास्थ्य सम्बन्धीको, हामी ती बालबच्चादेखि लगेर हामी घरका सम्पूर्ण मान्छेहरू रोगबाट ग्रस्त हुन सक्छौँ भन्ने कुराहरू म अवगत गराउन चाहन्छु। र साथै विद्यार्थीहरू मुक्त कमैया, वादी समुदाय र सोना समुदायका जुन बालबालिकाहरू यहाँ विद्यालयमा अध्ययन गरिरहेका छन्, यो विद्यालयमा सम्पूर्ण टिचरदेखि सम्पूर्ण यहाँका अभिभावकको सबै समुदायका साथीहरूको सबैको अधिकार प्राप्त हुने विद्यालय भएको कारणले गर्दा यहाँ हाम्रो रानी जमरा कुलरिया सिँचाइ परियोजनाको पनि सँगैसँगै यो एउटा नहर बगिरहेको छ। यसमा अब गर्मीयाममा ती केटाकेटी त्यहाँ हाम फालेर बेपत्ता हुने भएको कारणले गर्दा, अकालमै ज्यान गुमाउनु पर्ने भएको कारणले गर्दा यसका लागि अभिभावकले अब एउटा म हजुरहरूलाई यही कुल्पीबाट म के अनुरोध गर्न चाहन्छु भने आफ्नो बालबालिका स्कुलमा पठाउँदाखेरि र लिँदाखेरि आफै आएर स्कुलमा पुर्याउनु भयो भने, लिन आउनुभयो भने यही जतिको राम्रो शब्द केही पनि हुन सक्दैन।
शिक्षामा केही सुधार गर्नुपर्छ है भनेर सबैजनाले हामी यस विद्यालयका शिक्षकहरू लागेछौँ। सबैजनाको साथ सहयोग भएर पनि यस विद्यालयमा हामीले गरेको कामप्रति तपाईँहरूलाई एकदमै प्रत्यक्ष रूपमै देख्नुभएकै छ। तर अभिभावकहरूबाट कुनै किसिमको गुनासो नआउँदा अलिकता म स्वयं यस विद्यालयको प्रधानाध्यापक भएको कारणले गर्दा म तपाईँहरूलाई आज भन्न चाहन्छु, कम्तीमा अभिभावक भएर पनि हाम्रो विद्यार्थी के भयो, कति नम्बर आयो, कसरी पढ्दैछ, होमवर्क दिनुहुन्न, गृह कार्य गर्नु हुँदैन इत्यादि कामले पनि तपाईँहरू कुनै चासो देखाउनुहुन्न। त्यस कारणले हाम्रो यस विद्यालयलाई तपाईँहरूले साथ सहयोग दिनुभयो भने शिक्षामा, खेलकुदमा, अन्य अतिरिक्त क्रियाकलापमा पनि हामी अगाडि बढ्छौँ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार र शुक्रबारसम्म अनियमित रूपमा हामी एउटा तालिका बनाएका छौँ र त्यो तालिका अनुसार विद्यार्थीका अभिभावकहरूले पालना गर्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहेँ। यसै गरी आइतबार र सोमबार हाम्रो जुन छ सरकारी स्कुलको ड्रेस त्यो चाहिँ लगाएर आउने, त्यस सँगसँगै टाई र बेल्ट अनि जुत्ता पनि अनिवार्य लगाएर आउने। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार र शुक्रबारसम्म अनियमित रूपमा हामी एउटा तालिका बनाएका छौँ र त्यो तालिका अनुसार विद्यार्थीका अभिभावकहरूले पालना गर्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहेँ। यसै गरी आइतबार र सोमबार हाम्रो जुन छ सरकारी स्कुलको ड्रेस त्यो चाहिँ लगाएर आउने, त्यस सँगसँगै टाई र बेल्ट अनि जुत्ता पनि अनिवार्य लगाएर आउने।
बनिदिन सक्छ। त्यही भएर अब त्यसलाई चाहिँ तपाईहरूले चाहिँ सहजै त्यसलाई चाहिँ एकदम अन्यथा नलिकन त्यसलाई चाहिँ सहजै नर्मल रूपमा चाहिँ त्यसलाई लिनुहुनेछ भन्दै म अभिभावकजीहरूमा पनि म अनुरोध गर्दछु। र यसमा चाहिँ तपाईँले भनेका कुराहरू म राख्न गइरहेको छु। मलाई चाहिँ यी कुराहरू प्रति अलिकति गहिरो नकारात्मक प्रभाव पनि पर्न सक्छ, सकारात्मक प्रभाव पनि पर्न सक्छ। नकारात्मक प्रभाव भनेको तपाईहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई, आफ्ना छोराछोरीहरूलाई हामीले चाहिँ गर्न खोजेका कुराहरूलाई चाहिँ तपाईहरूले चाहिँ कुन तरिकाले लिनु भएको छ र ती कुराहरूलाई चाहिँ तपाईहरूले चाहिँ कस्तो किसिमको चाहिँ सल्लाह सुझाव दिएर हुन्छ कि कुन तरिकाले हुन्छ। हाम्रो यस विद्यालयमा चाहिँ तपाईँले भनेका कुराहरू जुन विद्यालयमा आएर बच्चाहरूलाई चाहिँ तपाईँले चाहिँ किन पिट्नुहुन्छ भनेर पनि भन्नु।
ल ताली बजाऊ सबैजनाले।
चाहन्छु। अझै आगामी दिनहरूमा यसरी नै प्रगति गर्दै जानुहोला केही म विश्वास र उनीहरूलाई आशीर्वाद दिन चाहन्छु। र साथसाथै प्रत्येक अभिभावकहरूले पनि यसरी नै नानी बाबुको पढाइ लेखाइमा अझै ध्यान दिनुहोला भन्न चाहन्छु। जसरी अरू बच्चाहरू फर्स्ट सेकेन्ड आए त्यसरी आफ्नो बच्चाहरूलाई पनि हामीले के कसरी गर्नुपर्छ भन्ने कुरा उनीहरूले मनन गर्नुहुनेछ भन्दै म आफ्नो दुई।